नै यस्तै घर, तर उहाँहरूले चाहिँ पक्का ढुङ्गा र माटो र यस्तै खरले बनाइरहेको छन् होइन। त्यहाँ पनि तपाईँहरू घुम्नु जानुहोला। अनि अर्को चाहिँ तपाईँहरूले यस्तो घर कहाँ देख्नुहुन्छ भने लालीगुराँस नगरपालिका माथि तेह्रथुममा पनि देख्नुहुन्छ, त्यहाँ पनि थुप्रो यस्तो घरहरू बनाएको छ। सायद पछि भविष्यमा पनि यहाँ हाम्रो साथीहरूको यसरी मेला लगाएको हेर्दाखेरि भोलि पर्सि अब नगरहरूले पनि बजेटहरू दियो भने होइन, केन्द्रहरूले दियो भने उहाँहरूले पनि सायद काहीँ न काहीँ यस्तो घरहरू बनाउँछ भन्ने मलाई पूर्ण विश्वास छ र भविष्यमा देख्न पाउँछ।
पछाडि देखिराख्नु भएको छ यो याक्थुम्बा लिम्बू समुदायको यो मौलिक घरको बारेमा मेनाङ दाईबाट के जानकारी लिने प्रयास गर्यो भने पक्कै लिम्बू समुदायको यो मौलिक झल्किने घरहरू लगायत अन्य यहाँ लिम्बू समुदायका जस्तै चासोक तनामा हुने केही सामग्री विषयवस्तु तपाईँलाई पक्कै म देखाउने छु भने विभिन्न जात जातिको धर्म संस्कृति परम्परा पहिचानलाई म यस च्यानलमा समेट्ने प्रयास गरेको छु भने पक्कै पनि तपाईँलाई आज लागेको यो याक्थुम्बा लिम्बू समुदायको चासोक तनामको विषयमा केही तपाईँलाई भन्नु छ भने तपाईँले पक्कै पनि कमेन्ट गर्नुहोला र सृर्जनशील खबर हेर्दै गर्नुहोला।
बारेमा केही
म प्रस्तोता किशोर राई, हस्त नमस्कार, सेवारो। भएको छ एकजना समाजसेवी व्यक्तित्व स्वागत गर्छु। नमस्कार दाइ, सेवारो।
नमस्कार सेवारो,
हजुर, आज यो तपाईँ पछाडि एउटा यो मौलिक घर छ, यो मौलिक घर चाहिँ किन यो यसरी ठ्याक्कै विभिन्न किसिमका सजावट गरेको छ? यो चाहिँ याक्थुम्बा लिम्बू समुदायहरूको परम्परा कालमा यस्तै खालको घरहरू हुन्थ्यो भनेर चाहिँ सङ्केत देखाउन खोजेको के हो दाइ?
सेवारो अनि धन्यवाद सृर्जनशील खबर। एक्चुअली यो बाहिर पछाडिको ब्याकग्राउन्डमा देखेको घर चाहिँ याक्थुम्बाहरूको मुन्दुमसँग सम्बन्धित पनि छ।
हजुर
तर त्योभन्दा अगाडि यो घर बनिनुभन्दा अगाडि झन् अर्कै खालको थियो। जस्तै लोक्पा सिङ्गिम भनेको चाहिँ एउटा बाँस हुन्छ, त्यो बाँसबाट चाहिँ सबभन्दा पहिला बनाएको घर चाहिँ थियो पहिला होइन।
हजुर
तर त्यो घर चाहिँ अहिले अलिक पछि लोप भएर मान्छेहरूले मोडिफाई हुँदै हुँदै गएर अहिले यो घरमा आएर आइपुगेको छ। यो घरभित्र पनि एउटा मूल खाँबा हुन्छ बिचमा होइन, त्यसको कथाहरू छ, मुन्दुममा त्यो कथाहरू छ। लोक्पा सिङ्गिम बनाउँदाखेरि त्यहाँनिर त्यो मूल खाँबाले किचेर मारेपछि चाहिँ त्यो विभिन्न किसिमको त्यहाँबाट मुन्दुमहरू सुरु हुन्छ। तर पछि अब बदलिँदै अब परिमार्जन हुँदै जाँदाखेरि अहिले चाहिँ यो झिङ्गुटी घरहरू बनाउने होइन। अनि यो जुन कालो झ्यालहरू देख्नु भएको छ, यो पक्का के अरे काठको काम गर्ने मिस्त्रीहरूले कुँदेर यति राम्रो राम्रो बुट्टा हुन्छ। तर यहाँ त अब यो त एउटा एक्जाम्पल मात्रै हो होइन, कपडाबाट बनाएको छ। अनि यो जुन चाहिँ बाँसको यो बरन्डामा रेलिङ लगाएको छ, यो पक्का यस्तै हुन्छ होइन पहाडमा गयो भने।
रेलिङ
अनि पछि यो बुट्टाको पनि हाम्रोमा डिजाइन आयो। पहिला यो स्टार, यो तारा जस्तोको को चाहिँ बुट्टा थियो, अनि ऊ त्यो एउटा गोलो छ नि, ऊ त्यो गोलोको हो।
भित्तामा
यो दुईवटा चाहिँ लिम्बूको एउटा प्रतीक, उनीहरूले जहिले पनि आफ्नो घरमा सजी सजाउ गर्दा चाडबाडमा चाहिँ यो लेखेकै कुँदेकै हुन्छ होइन। त्यो किसिमले गर्दा आज यहाँ पनि यसरी देख्न पाइयो। र आजको चासोक तनाम के हो भन्ने हो भने चाहिँ पहिला धेरै अब त्यो मुन्दुमतिर नजाउँ, तक्सोक थिसोक भन्छ यसलाई।
हजुर
तक्सोक भनेको यो धान चाहिँ मङ्सिरमा पाकेपछि त्यसलाई सबभन्दा पहिला हामीलाई युमालाई देउतालाई चढाएर चाहिँ तक्सोक अनि कोदोलाई थिसोक भन्छ।
हजुर
कोदोलाई ल्याएर चाहिँ हामीले सबभन्दा पहिला चाहिँ देउतालाई चढाएर मात्रै अनि हामी खाने चलन पहिलादेखि थियो। तर पहिला यो अब गभर्मेन्ट आउनु हाम्रो यो नेपालमा हाम्रो यो जुन इम्बिरी याङदामा सभ्यता भन्छ होइन, तम्रकला सभ्यतामा चाहिँ हाम्रो आफ्नै रीतिथिति, आफ्नै संस्कार संस्कृति, आफ्नै चाडबाड हुँदाखेरि त्यसरी मान्दै आएको थियो। तर जब पछि 200 अहिले 50 वर्ष भयो होला, त्यहाँदेखि यता चाहिँ अलिकति हाम्रोमा लोप हुँदै गएको थियो। तर अहिले फेरि उजागर भएर आएको छ। र यो पुरानो घरहरू चाहिँ सजी सजावट गरेको देख्दा एकदम गौरव लागेको छ। उहाँहरूले फेरि फेरि पनि यसरी नै गर्नुहुन्छ र पछि भविष्यमा सायद काठैका ढुङ्गाको हुन्छ है, यो खासमा ढुङ्गाबाट बनिन्छ।
यो चाहिँ एउटा यो खालको हुन्छ भनेर देखाउनु खोजेको यो
यो खालको अहिले चाहिँ प्रचलन नेपालमा त तपाईँको माथि पहाडी क्षेत्रमा गयो भने यस्तै मात्रै घर देख्नुहुन्छ।
घरहरू पाइन्छ। यो एकदमै मौलिक झल्काउने किसिमको
एकदम मौलिक यो ढुङ्गाले अनि यो सिमेन्टी के लाउँदैन यहाँ, ढुङ्गा काठ र त्यो माटो एउटा लिपे के अरे यो चिम्टेलो माटोलाई मुछेर त्यो ढुङ्गाहरू चाहिँ त्यसले चाहिँ सिमेन्टीको काम जस्तो गरेर बारेको हुन्छ। अनि यो युगौँ युग पनि थाम्छ। अनि
यो जस्तै यो धानको बाला झुन्डाइले चाहिँ के जनाउनु खोजेको त?
त्यही चासोक तङनामको चाहिँ यो चासोक चाहिँ आज पूजा भोलि होला यहाँ, अब उहाँहरूले 18 तारिक गर्छ। तर अहिले हाम्रो के अरे एउटा समूहले चाहिँ मङ्सिर 1 गते चाहिँ मङ्सिरभित्रै यो अन्नबाली पाक्ने भएकोले गर्दा मङ्सिरकै 1 गते मान्दै गरेर अस्ति मानिसक्यो अरूले। तर यहाँ चाहिँ अब चाडबाड सबैले एकतालमा मान्दैनन् होइन। यो अब क्षेत्रमा कुन ठाउँमा अब आफ्नो समय अनुसार अब उहाँहरूले 18 तारिक भोलि 18 गते मान्दै रहेछन् होइन। अब कतिले अब पछि अर्को हप्ता मान्दैछन् होइन। अब यसरी नै छन्। जसरी पनि हाम्रो अब चाडलाई चाहिँ यसरी चाहिँ उजागर गरेको देख्दाखेरि र प्रचार प्रसार गर्नु देख्दाखेरि एकदम खुसी लागेको छ।
जस्तै यो मुई बोर्डमा लेखेको चाहिँ याक्थुम्बा लिम्बू समुदायको यो भाषा हो, लिपि हो।
खासमा यो हाम्रो लिम्बूहरूको याक्थुङ्बाहरूको भाषा हो होइन, तर यो चाहिँ देवनागरी जस्तै क ख ग ङ होइन त्यस्तो छ होइन।
हजुर। ए
तर पक्का पक्का भन्दाखेरि चाहिँ अर्कै छ हाम्रो। पक्का भन्दा चाहिँ पाबा मापा भन्ने शब्दमा छ, तर यो चाहिँ देवनागरी जस्तै क ख ग ङ च छ ज ङ प फ ब म हो यसरी छ है त। यो हाम्रै भाषा हो। अब यता तलतिर देख्नुहुन्छ यसलाई ढाकर भन्छ।
ढाका ढाका।
पहिला अब यहाँ धरानदेखि चाहिँ धान के अरे नुन बोक्ने पन्टी तेलहरू लिएर जाने ढाकरको त्यो डिजाइन हो लागेको छ। यो खालको घरहरू अब अहिले यहाँ मधेसतिर त बनिएको देख्दिनँ, तर पनि धरानमा कागुने भन्ने एउटा ठाउँमा चाहिँ यसरी नै यस्तै घर, तर उहाँहरूले चाहिँ पक्का ढुङ्गा र माटो र यस्तै खरले बनाइरहेको छन् होइन। त्यहाँ पनि तपाईँहरू घुम्नु जानुहोला। अनि अर्को चाहिँ तपाईँहरूले यस्तो घर कहाँ देख्नुहुन्छ भने लालीगुराँस नगरपालिका माथि तेह्रथुममा पनि देख्नुहुन्छ, त्यहाँ पनि थुप्रो यस्तो घरहरू बनाएको छ। सायद पछि भविष्यमा पनि यहाँ हाम्रो साथीहरूको यसरी मेला लगाएको हेर्दाखेरि भोलि पर्सि अब नगरहरूले पनि बजेटहरू दियो भने होइन, केन्द्रहरूले दियो भने उहाँहरूले पनि सायद काहीँ न काहीँ यस्तो घरहरू बनाउँछ भन्ने मलाई पूर्ण विश्वास छ र भविष्यमा देख्न पाउँछु होला भन्दै आजलाई यति भने। Thank you, धन्यवाद, नोगेन।
दर्शक महानुभावहरू, यति बेला म यो पछाडि देखिराख्नु भएको छ यो याक्थुम्बा लिम्बु समुदायको यो मौलिक घरको बारेमा केही हाम्रा आदरणीय समाजसेवी व्यक्तित्व दिलसिंह मेनेङ्बो दाईबाट केही जानकारी लिने प्रयास गर्यो भने भनिदिनुहोस् न।
म शिव मेन्याङ्बो लिम्बू, याक्थुङबा लिम्बूहरूको चाहिँ नि परम्परा उहिले त्यो प्राचीन कालदेखि नै हाम्रो परमपुर्खाहरूले चाहिँ यस्तो खालको ढाँचाको घरहरू अनि हाम्रो यो धार्मिक संस्कार झल्काउने यो जुन विभिन्न चिन्हहरू छ, यो सिम्बलहरू होइन, त्यही नै भने हो।
लिम्बू है।
यो बिचमा चाहिँ यो यसलाई सिलाम साकमा भनिन्छ। यो चाहिँ एउटा हाम्रो चाहिँ नि जीवन रक्षाको चाहिँ नि एउटा कवच भनिन्छ। अनि यो धानको बालाहरू पनि छ। यो चाहिँ भनेको अहिले चासोक भनेको चाहिँ यो अन्न बाली उठाउने यो चाहिँ नि यो जुन एउटा पर्व पनि हो यो, र त्यसको चाहिँ एउटा यो चाहिँ एउटा सङ्केत हो, सिम्बल हो।
सिम्बल।
र अहिले
यो मौलिक घरको चाहिँ खास विशेषता चाहिँ के हो त? यसले के चाहिँ खास के चाहिँ दर्शाउन खोजेको यो मौलिक घर? यो याक्थुम्बा लिम्बूहरूको पहिला पुरा परकालमा यस्तै घरहरू बनाएर बस्थे भन्ने कि झल्को देखाउन खोजेको कि के हो चाहिँ?
यही नै हो। यो हाम्रो परम पुर्खाहरूले चाहिँ नि त्यो सुरुको कालखण्ड, त्यो चाहिँ नि एउटा प्राचीन कालमा उहाँहरूको बस्ने वासस्थान चाहिँ नि यो ढाँचाको हुन्थ्यो भनेर त्यही नै अहिले एउटा त्यो ढाँचा अहिले पनि यस्तो थियो है भनेर अहिलेको आउने पिँढीलाई अनि अहिलेको यो जेनेरेसनलाई यो चाहिँ एउटा सिम्बल, यो चाहिँ एउटा प्रतीकको रूपमा देखाइएको हो। यसको चाहिँ नि अर्थ यति नै हो।